देश भनेको सरकार मात्र होइन, सरकार भनेका हामी हौं, सरकारका मान्छे भनेका हाम्रै प्रतिनिधि हुन्। कम्तीमा यो देश बनाउनका लागि हाम्रो पनि भूमिका छ भन्ने हाम्रो पनि महत्वको अनुभूति गर्न सकौं। यसका लागि पनि हामीले जुटेर अगाडि बढ्नुपर्छ। कमिलाले आफ्नो घर आफै बनाउँछ, चराले आफ्नो गुड आफै बनाउँछ, खोज्दैन खेतालो। अनि हामीले चाहिँ वैदेशिक दाता र खेताला खोजेर हाम्रो देश बन्न सक्छ। प्रकृतिले कुनै देशलाई पानी मात्रै दियो, कहिलेकाहीँ समुद्रको तह बढ्दा डेरा कहाँ खोज्ने टेन्सन छ। कुनै देशलाई माटो मात्रै दियो, पानी कहाँबाट ल्याएर पिउने तिनलाई आफ्नै किसिमको चिन्ता छ। तर प्रकृतिले हामीलाई मात्रै न्याय गरेर माटो र पानी दुईटै कुरा दिएको छ। यसलाई सदुपयोग गर्न सक्यौं भने लाग्छ यो देश संसारका सुन्दर देशहरूको अग्रपंक्तिमा हामीले लगाउन सक्छौं। हेर्नुहोस् त, सानो एउटा भूगोलमा के छैन र? दक्षिण तराई यही झापा पनि देशको अन्नको भण्डार हो। अलिकति आँप टिपेर खाँदै खाँदै उकालो चढ्दा सुन्तला फल्ने पहाडमा पुगिन्छ। 1 किलो सुन्तला टिपेर खाइसक्दा नसक्दै स्याउ फल्ने हिमालमा पुगिन्छ। हिमालको प्राकृतिक भूबनोट यस्तो सुन्दर छ जहाँ आगो चाहिँ हातले समाउन मन लाग्छ र पानी चाहिँ चिम्टाले समाउनु पर्ने किसिमको छ। एउटा सानो बिन्दुभित्र 70 मिटरको झापाको खेचना कलनदेखि लिएर विश्वको शिर हाम्रो टोपी झैं लाग्ने सगरमाथा हाम्रै देशमा छ, जुन हेर्नका लागि मानिसहरू आउन सक्छन्। अहिले हामी भिजिट नेपाल 2020 पनि मनाइरहेका छौँ। त्यसैले हामीले धर्म बेचेर होइन, धार्मिक सांस्कृतिक महत्वका कुराहरूलाई प्रचार गर्न सक्यौँ भने पनि हामी केही गर्न सक्छौँ। त्यसैले साना साना कुरालाई जुटाएर पनि अगाडि केही गर्न सकिन्छ। अब हाम्रो दौड भनेको एक छाक खानाका लागि होइन, जीवन बनाउनका लागि हुनुपर्छ। एक दिन जंगलमा एउटा स्यालले एउटा खरायोलाई खेद्दै रहेछ, यसलाई मारेर शिकार गर्छु भनेर। खरायो अघि अघि दौडिँदै रहेछ, स्याल पछि पछि खेद्दै रहेछ। कसै गरे नभेटेपछि खरायोलाई स्यालले भनेछ, ए खरायो भाइ, एकछिन उभिन, म तिमीलाई एउटा प्रश्न सोध्छु। पहिले त खरायोले पत्याएन, मलाई रोकेर शिकार गर्न खोजेको होला। तर खरायोलाई उनले विश्वास दिलाएपछि रोकियो। स्यालले सोध्यो, खरायो भाइ, तिमी मभन्दा साना छौ, होचा छौ, खुट्टा पनि छोटा छन्। अघिदेखि मैले तिमीलाई शिकार गर्नलाई खेदिरहेको छु, तर भेट्न सकेका छैन। तिमीले जितिरहेका छौ नि, किन? खरायोले टक्क रोकेर स्यालतिर फर्केर भनेछ, ओ स्याल दाई, मलाई थाहा छ तिमी मभन्दा ठुला छौ, म सानो छु, तिमी मलाई शिकार गरेर खानका लागि खेदिरहेका छौ, तर याद गर, एक छाक खानाका लागि तिमी दौडिरहेका छौ। आफ्नो सिङ्गो जीवन बनाउनका लागि, बचाउनका लागि म दौडिरहेको छु। जीवन बचाउन दौडिने र एक छाकका लागि दौडिनेको दौड फरक हुन्छ। त्यसैले अब हामीले जीवन बचाउन र देश बचाउन, देश बनाउनका लागि पनि हामीले दौडनु पर्छ। प्राकृतिक रूपमा हामी अत्यन्तै सुन्दर छौँ। सांस्कृतिक कुरा अघि सरले गरिसक्नुभयो, 365 दिन नै लाग्छ, चाँडै चाड जस्तो लाग्छ। निरज भट्टराईको एउटा गजलको अंश मलाई मनपर्छ, सिँगै आकाश पिंजडामा राख, चरा रमाउँदैन, चराले आकाश होइन पिंजडा मन पराउँदैन। लोककवि अली मियाले भन्नुभएको छ, मेरो माया फिजाउँ भने संसारभरि पुग्छ, मनको आँसु पोखौँ भने सगरमाथा डुब्छ, छाती खोली देखाउँ भने माछा पुच्छ्रे झुक्छ, मनको प्यास मेटौँ भने फेवा ताल सुक्छ। यस्तो सुन्दर प्रकृतिका नागरिक छौँ हामी। हामीले चाह्यौँ भने हामी मिल्दाखेरि जे पनि हुन सक्छ। मेल मिलापमै सबैभन्दा ठूलो उपलब्धि हासिल हुन सक्छ। एउटा भनाइ पढेको थिएँ, 3 and 3 can make 0, 1, 6, 9 and 33. Which one do you like to make, it depends on you. दुईटा तीन मिलेर जे पनि हुन सक्छ। हामीले कहिलेकाहीँ ठान्छौँ उद्यमी व्यवसायहरूले कर कार्यालयका मान्छेलाई छल्न सक्यो भने हाम्रो जित हुन्छ। कर कार्यालयका मान्छेहरूले कहिलेकाहीँ उद्यमी व्यवसायहरूलाई कर तिराउन भन्दा कतै होटलमा अलिकति दुहुन पाए जित हुन्छ। तर याद गर्नुहोला, जब देशको हार हुन्छ तब हाम्रो जित हुँदैन, जब देशको जित हुन्छ तब हाम्रो हार हुँदैन। त्यसैले हामी दुवै पक्ष भनेका एउटै टिमका खेलाडी हौं। ब्याकीले गल्ती गरे पनि टिमको हार हुन्छ, किपरले गोल समायो भने पनि टिमको जित हुन्छ। आउनुहोस्, हामी सबै पक्ष मिलेर केही गर्न सक्छौं। एक रातमा झर्ने पारिजातले त आँगनभरि बास्ना छर्न सक्छ भने कैयौं वर्ष बाँच्ने हामीले जिन्दगीभर मात्र होइन कालजयी बास्ना छर्न सक्छौं, सधैँभरि कर्मको सुगन्ध छर्न सक्छौं। त्यसैले हिजो के भयो यतातिर पछुतो मान्नु पर्दैन। अब्दुल कलामकै अर्को एउटा भनाइ छ, past is waste paper, present is news paper, पढ्न जान्नुपर्छ। फ्युचर is question paper, के आउँछ थाहा छैन तर सामना गर्न जान्नुपर्छ। Otherwise life is tissue paper, होइन भने जीवन त्यो पनि फालिएको, प्रयोग पछाडि फालिएको कागज झैँ मात्रै हुन्छ। त्यसैले विगतमा सम्झेर अब हामीले पछुतो मान्ने होइन। एक मिनेटमा देश बदल्न सकिँदैन, तर हामीले गम्भीर भएर सोचेको एक मिनेटको निर्णयले भने देश बदल्न सकिन्छ। देश बदल्नका लागि सबैभन्दा पहिले हामीले आफूलाई बदल्दै अगाडि बढ्नुपर्छ। हाम्रो सानो सानो सहयोगले पनि सानो सानो मेलमिलापले पनि साँच्चै देश बन्न सक्छ। रु एक आफैमा 1 करोड हुन सक्दैन, तर 1 करोडबाट 1 रुपियाँ झिकिदिने हो भने त्यो पनि त 1 करोड बन्न सक्दैन। अघि शिशिर दाईले गीत गाइसक्नु भएको छ, लक्ष्मण दाईले केही कुराहरू भनिसक्नु भएको छ। हामी 3 करोड नेपाली मिलेर नै यो देश बनाउने हो, अरूको भर पर्ने होइन। चराहरू हाँगामा बस्छन् गुण लगाएर, तर कहिलेकाहीँ हावा होरीले हाँगा भाँचिँदा पनि चराहरू आत्तिँदैनन्, किनभने तिनीहरू रुखका हाँगामा भन्दा आफ्ना पखेटामा विश्वास गर्छन्। त्यसैले कसैले नाकाबन्दीका कुरा, कसैले दानलाई रोक्का गर्ने कुरा गर्दा हामीले आत्तिने होइन। अब हाम्रो श्रमले देशलाई बनाउन सक्यो भने साँच्चै हामी खुसी हुन सक्छौँ। हाम्रा भावी सन्ततिले पनि हामीलाई धन्यवाद भन्नेछन्।